साथीहरू नमस्कार। आज भने म उदयपुर जिल्लाको गाईघाट स्थित आएको छु। एकदमै रोचक र फरक खुराक लिएर उपस्थित भएको छु। आज भने हाम्रो साथमा हुनुहुन्छ एकजना डाइनामिक व्यक्तित्व। हाम्रो सरको परिचयबाटै सुरु गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले हजुरले के व्यवसाय के छ त? एकदमै फरक फरक खालको रुचिको होइन, हामीले कुखुरा चल्लाहरू एउटा चराहरू देख्न सक्छौँ होइन, यो चाहिँ के छ, कस्तो छ?
अब खासमा चाहिँ अब मेरो परिचय दिँदाखेरि म पेसाले होटल व्यवसायी, तर यो विगत कोरोना टाइममा चाहिँ अब फुर्सदको समय मिलेको कारणले गर्दाखेरि मैले कुखुरा, फ्यान्सी कुखुरा अन्तर्गत पर्ने विभिन्न किसिमको जातको कुखुराहरू पनि पाल्दा कस्तो हुन्छ भनेर एक खालको टेस्टको लागि मैले सुरु गरेको चाहिँ अब अहिले चाहिँ म फर्मकै रूपमा विस्तार गर्न आँटिरहेको छु। मसँग लगभग लगभग 8-9 थरीको फ्यान्सी कुखुराहरू अहिले छ। अब अहिले यतापट्टिको चाहिँ यो खुल्लै हो, यही हो।
हजुर,
यसलाई चाहिँ हामी फिनिक्स भन्छौँ। यसको पोथी भाले यो भइहाल्यो। अब यो अहिले फिनिक्स, अब पुच्छर लामो हुन्छ।
यो चाहिँ फिलिक्स होइन, एकदमै यसको पुच्छर लामो।
यो खाली छोडेकोले गर्दाखेरि सबै अरू भालेसँग जुत्छ, त्यसले गर्दा यसको पुच्छरहरू सबै झऱ्यो।
हजुर,
अब नयाँ पलाउने क्रममा छ। त्यो सँगसँगै उतापट्टि रहेको चाहिँ त्यो चाहिँ फाइटर हो।
यो फाइटर भनेपछि यसले त एकदमै झगडा गर्छ होला होइन?
हजुर, उतापट्टि बसेको यो यसले योसँग जो न्यु खोज्यो त्यो भालेको केही पनि रहँदैन बाँकी।
हजुर,
यसकै जो
एकदमै एकदमै आक्रामक स्वभावको होइन।
आक्रामक आक्रामक। यो सँगसँगै यसको पोथी चाहिँ फेरि अहिले ओथारोमा छ, उतापट्टि गयो भने भित्र देख्न चाहिँ सकिन्छ, ओथारोमै बसिरहेको छ।
अहिले यो हजुर, अब ओथारोमा डिस्टर्ब नगरौँ होइन। यो फाइटर कुखुराको चाहिँ के कस्तो हुन्छ यो स्वभाव होइन? अहिले त बसिरहेको हामीले देख्छौँ नि।
यो मान्छेसँग चाहिँ तपाईँलाई यो फ्रेन्डली नै हुने रहेछ, तर यो अरू कुखुराहरूसँग अब यो चाहिँ सँगसँगै बस्ने भएकोले गर्दा यसलाई केही पनि गरेन।
हजुर,
अरू भालेहरू आयो भने चाहिँ यसले चाहिँ त्यसलाई त्यो जुध्नु खोज्यो भने यसले मार्छ नै, बाँच्न सक्दैन।
भनेपछि यसले मान्छेलाई चाहिँ केही गर्दैन।
मान्छेसँग चाहिँ के गर्दैन, मान्छेसँग एकदम फ्रेन्डली छ यो।
ओ त्यसलाई पनि होइन, अग्लो पनि हुँदो रहेछ नि यसको हाइट त होइन?
यो अहिले लगभग लगभग बच्चै छ तपाईँको, यो अझै बढ्छ, यो 14 महिनासम्म बढ्ने हो।
ओहो, अनि अहिले यो कति महिना पुग्यो खास
यो अहिले 9 महिना पुग्यो।
मात्र?
हजुर, 9 महिनामा पहिलोचोटि जोडेको अन्डा दिएर ओथारा बस्ने क्रममा छ। अबको 10 दिनपछि चल्ला पनि निस्किन्छ होला।
10 दिनपछि।
हजुर, यो चाहिँ
यसले के अरू कुखुराकै जतिको समयमा निकाल्छ कि यसको अलिकति ढिलो छिटो हुने के हुन्छ चान्सहरू?
होइन, यसको चल्ला निकाल्ने समय एउटै हो, तर यसले अन्डा पार्ने समय चाहिँ फरक छ। अरूले 6 महिना 7 महिना 6 महिना 7 महिनामा अन्डा दिन सुरु गर्छ भने यसले चाहिँ 9 देखि 10 महिना
हजुर, 9 देखि 10 महिना।
टाइम लाग्छ।
अनि यो स्टार्ट गर्नुभएको लगभग लगभग कति जति भयो समय?
यो लगभग मैले स्टार्ट गरेको 7-8 महिना भयो।
7-8 महिना मात्रै?
7-8 महिना भयो। मैले कुनै बच्चा ल्याएँ, कुनै ठुलो ल्याएँ, त्यस्तो छ।
हजुर, भनेपछि यता त के पुरै मान्छेले जसरी कपडा लगाएको कुखुरा पनि हामीले देख्न सक्छौँ होइन?
यसलाई
यो चाहिँ के भन्छ यो कुखुराको जात?
ब्रह्मा भन्छ।
ब्रह्मा?
हजुर, यो भाले उतो पोथी, यो यिनीहरूकै चल्ला, यो पनि भाले नै निस्केको छ।
हजुर, यो चाहिँ सबैभन्दा सुरुवातमा हजुरले कुन ठाउँबाट ल्याउनु भयो?
मैले यो काठमाडौँबाट लिएर आएको।
काठमाडौँ। चल्ला नै ल्याउनु भयो कि ठुलो नै ल्याउनु भयो?
काठमाडौँ मैले चल्लाहरू नै ल्याएँ। यो भाले र पोथी चाहिँ मैले ठुलो ल्याएको हो।
अनि यो केमा चाहिँ हजुरले कुराउनु भयो?
हजुर,
केबाट चाहिँ कुराउनु भयो? यसले ह्याचरी गरेर कुराउनु भयो कि
होइन, यसले आफैले चल्ला निकाल्छ।
आफैले?
हजुर, ह्याचरी मेसिन पनि छ मसँग, तर त्यो ह्याचरी मेसिनमा लाउनु पर्दैन यिनीहरूको चाहिँ, यिनीहरू आफैले निकाल्छ।
हजुर,
यो फाइटर भयो, यो फिनिक्स भयो, यसले यो उतापट्टि रहेको यो सिल्कीहरू सबैले आफैले निकाल्छ चल्ला।
आफैले। यसलाई अहिलेसम्म चाहिँ आफैलाई ओथारो दिइराख्नु भएको छ है?
अहिलेसम्म यिनीहरूको आफैले ओथारो दिइरहेको छ। अन्डा धेरै पाऱ्यो भने चाहिँ ह्यासिङमा लाउँछु, नत्र यिनीहरू आफैले अन्डा कोरल्ने गरेको छ।
हजुर, यसले कति जति चाहिँ अन्डा दिन्छ?
अब यसले यो अब ब्रह्माको हेर्ने हो भने यसले 8 देखि 10वटा दिन्छ।
हजुर
अब यो फाइटरले 8वटा दियो, अनि यो फिनिक्सले पनि 8 देखि 10वटैको बिचमा हो।
हजुर, भनेपछि अरू स्थानीय लोकल कुखुरा साकिनेहरूको भन्दा चाहिँ कमै दिन्छ अन्डा।
अब साकिनीहरूले चाहिँ लगभग तपाईँलाई 12 देखि प्लस दिन्छ।
हजुर
यिनीहरूको चाहिँ त्यस्तो हुँदैन। अब यो चल्लाहरू देख्नु भएको छ, यो चाहिँ सब फिनिक्सको चल्लाहरू हो।
हजुर।
यसको पुच्छर पनि हेर्नु अब अलिक फरक छ अरू चल्लाहरूभन्दा।
यो पछि हुर्केपछि त्यसको जस्तै पुच्छर हुन्छ।
त्यसको जस्तै हुने हो।
अनि यता हामीले यो कुखुरा देख्न सक्छौँ अर्को होइन, एकदमै छोटो खुट्टा भएको है। यसलाई चाहिँ के कुन कुखुरा भनिन्छ यो? जापानिज ब्यान्डम।
हजुर, यो जापानिज बेन्टम हो। यो टाउकोसँग यसको पुच्छर जोडिने, यो अब अस्ति नै यसको पुच्छर झरेर नयाँ पलाएको हो, अब अझै बढ्छ यसको पुच्छर।
हजुर। यसको वेट चाहिँ कतिसम्म हुन्छ यो?
यसको ल एक पाउदेखि आधी केजी नाग्दैन होला, नापेको छैन, तर यो हामीले हातमा लिँदा पनि
हजुर।
बासो एक पाउदेखि आधी किलोको बिचमा हुनु, त्योभन्दा बढी हुँदैन।
यो कति महिनाको भयो यो कुखुरा चाहिँ?
यो त तपाईँलाई लगभग एक वर्ष प्लस भयो।
एक वर्ष क्रस हुँदा पनि यतिको हुनु भनेको होइन, यो त अलिकति।
यिनीहरूको अब त्यो छरी हेरेर थाहा हुन्छ, खुट्टामा हेर्नु सक्नुहुन्छ, चिर जस्तै भएको छ।
हजुर। अनि यता चाहिँ यो चाहिँ कुन कुखुरा भन्नु यो?
यो तपाईँलाई यो चाहिँ इजिप्सियन फायुमी भन्छ।
हजुर
यो अब यो यस्तै खालको हुने हो।
हजुर
यो चाहिँ खासमा मरुभूमिको चाहिँ कुखुरा रहेछ। हामीले यसो युट्युबतिर अथवा गुगलतिर हामीले गुगलको सर्च गर्दाखेरि यो चाहिँ मरुभूमितिर पाउने कुखुरा, यसलाई चाहिँ ब्रिडिङ गरेर यो चाहिँ विश्वभरि फैलाएको छ।
हजुर।
यो कुखुराहरूमध्येमा सबैभन्दा कम रोग लाग्ने कुखुरा हो यो।
भनेपछि यसलाई मासुको उत्पादनको लागि चाहिँ कस्तो हुन्छ?
मासुको लागि पनि राम्रै हुन्छ होइन।
हजुर।
अब तर अहिले यो हेर्नलाई राम्रो हुने भएकोले गर्दाखेरि अहिले यसलाई फेन्सी आइटमकै रूपमा लिएको छ, मासुको रूपमा अहिले लिएको छैन।
भनेपछि यी सबै कुखुराहरू चाहिँ एउटा सौन्दर्यको लागि।
हजुर, सौन्दर्यको लागि।
अनि यो अर्को हामीले देख्न सक्छौँ, यो कुखुरालाई चाहिँ कुन कुखुरा भन्छ यो?
यो चाहिँ तपाईँलाई यो लुइसे भनेर राखेको छु मैले चाहिँ,
हजुर।
लुइसे प्रजाति के भन्छ। अब यो एक जोडी यसको एउटा पोथी चाहिँ ओथारो बसेको छ भने अर्को अन्डा दिँदैछ।
यो त झन्डै लोकल कुखुरा जस्तो हुँदो रहेछ, अलिकति पुच्छरहरू होइन, स्वभावले अलिकति लामो।
यो स्वभाव यो लोकल कुखुरा जस्तै अलिक फ्रेन्डली हुँदैन।
हजुर
तपाईँ जानुभयो भने यो उफ्रेर उडेर कहाँ पुग्छ। राति बस्न यो भित्र बस्दैन, यो माथि रुखतिरै बस्ने हो।
हजुर।
यो अरू कुखुरा जस्तो खोरभित्र बस्न मान्दैन।
अनि यो भित्र चाहिँ के सिल्कीले चल्ला निकालेको हो कि?
यो सिल्कीले चल्ला निकालेको छ। अब त्यो अरूसँगै राख्यो भने अब खिच्छ मार्छ होइन, त्यसले त्यही भएर यसलाई छुट्टै राखेर अब यो चल्ला
कति जति दिनमा निकाल्छ यसले, कतिवटासम्म निकाल्छ?
यसलाई ओथारो दियो
हजुर
भने हामीले दिने भनेको 10वटा जति अन्डा, 10वटा पार्ने नै यसले 10वटा हो।
हजुर।
त्यो हुँदाखेरि यसलाई 10वटा दिँदाखेरि कुनै बेला 10वटा निकाल्छ। यो गर्मीको समयमा धेरै निकाल्दैन यसले होइन। अब अर्को पनि माउको यसलाई दिएको हुनाले गर्दा अहिले 12-15वटा चल्ला चाहिँ छ। तर गर्मी महिनामा राम्रो प्रोडक्ट हुँदैन यो अन्डा चाहिँ, किनभने बिग्रिने समस्या हुँदो रहेछ गर्मीले गर्दाखेरि।
गर्मीमा। अनि यो चाहिँ
यो चाहिँ तपाईँलाई कडकनाथ,
यो के 100% प्योर कि कस्तो छ यो यसको?
यो मैले ल्याएको 100% कडकनाथै भनेर मैले पनि ल्याएको हो।
हजुर
यसको ब्रिड चाहिँ इन्डियाबाट लिएर आएको थियो, त्यसको चल्ला मैले लिएर आएको।
हजुर।
अब हामीले राखेर मैले 50वटा जति गरेको थिएँ, अब अहिले 8-10वटा मात्रै बाँकी छ, अरू सबै बेचेँ मैले।
भनेपछि यसको मासु अन्डा कालै हुन्छ भन्ने छ नि, यो के छ यसको मासु अन्डा कालै हुन्छ त?
यसको त्यो हामीले युट्युबतिर अथवा फेसबुकतिर हामीले हेर्दा पनि अथवा गुगल गर्दा पनि अरू सबै ठिकै हो, मासु कालो हुने, तर यसको अन्डा चाहिँ कालो हुन्छ भन्ने यसको चाहिँ हावा फैलिएको हावा कुरा हो।
एउटा भ्रम।
अन्डा चाहिँ सेतै हुन्छ
तर यो 100%मा मात्रै छाला कालो हुन्छ कि बाहिर अरू क्रसमा पनि छाला कालो हुन्छ यसको?
होइन। अब क्रसमा पनि छाला त कालो हुनसक्छ, तर ब्लड र तपाईँलाई यसको भित्र हड्डीबाट थाहा पाउने कुरा हो नि त। यसको जिब्रो पनि कालो हुन्छ होइन, प्योरको।
हजुर। यो चाहिँ कतिको आक्रामक हुन्छ?
यो हुँदैन, यो तपाईँलाई अरू भालेसँग चाहिँ जुध्ने हो, मान्छेसँग चाहिँ हुँदैन। यो एकदम फ्रेन्डली जातकै कुखुरा हो।
अलिकति त्यो फाइटर जतिकै हुँदैन होला होइन?
हुँदैन हुँदैन, यो फाइटरले चाहिँ अराजक बनिहाल्छ त्यो अरू कुखुराहरूसँग।
हजुर।
यो छुट्टा छुट्टै खोरमा लाउनु कारण त्यो फाइटरले अलिकति होइन?
होइन, यो चाहिँ के छ भने छुट्टा छुट्टै जातको यहाँ कुखुराहरू छ।
हजुर।
त्यो हुँदाखेरि एक अर्कासँग चाहिँ यिनीहरू मिक्स नहोस् भनेर चाहिँ राखेको,
ए आफ्नो गुणहरू चाहिँ।
अर्कोसँग चाहिँ मिक्स नहोस्, अब प्योर निस्कियोस् भनेर।
हजुर। अनि योलाई चाहिँ के भन्छ यो कुखुरा?
यो चाहिँ योकोहामा भन्छ यसलाई।
योको आमा।
योकोहामा। यो चाहिँ वाइट आर्मी पनि भन्छ यसलाई।
हजुर।
यो चाहिँ एकदम जुत्छ मान्छेसँग।
यो
अब जस्तै तपाईँ जानुभयो भने तपाईँसँग फाइट खेल्नु यो रेडी भइहाल्छ। बच्चाहरू यसको छेउमा राख्नु हुँदैन।
अनि यहाँभित्र कुनै कुनै हामीले बच्चा देख्छौँ नि पसेको, यिनीहरूलाई चाहिँ केही गर्दैन?
हजुर, यो यिनीहरूलाई के गर्दैन, यिनीहरू अब बानी परिसकेको हुनाले के हुँदैन।
हजुर
अब यसको जोडी चाहिँ यो दुइटा हो, यिनीहरूको चल्ला चाहिँ छैन अहिले। अब अरू कुखुराहरू पनि अरू ठाउँ राख्ने ठाउँ नभएर यहीँ राखिदिएको छु, त्यस्तो छैन, जुत्दैन।
हजुर। टर्की पनि यो टर्की चाहिँ के कति पाल्नु भएको छ? यो एउटै मात्रै हो कि?
टर्की हामीले अन्डा ल्याएको थियौँ, दुईवटा हामीसँग थियो, दुईवटा ह्यासिङ गर्दा दुइटै निक्लेको थियो, एउटा चाहिँ मऱ्यो, एउटा चाहिँ यो छ।
हजुर
त्यसलाई चाहिँ के मुसाले कि केले खाइदियो टाउको, त्यो हुँदाखेरि यो मात्रै बाँकेको छ, बाँचेको छ।
हजुर।
अब यो बाहेक अरू चाहिँ सबै यो हाम्रो लोकल कुखुराहरू हो।
यो बाहेक यताको यो चाहिँ के साकिनेहरू भन्ने नै हो कि अरू के छ यो?
यसमा अब जुरेलीहरू अब तपाईँलाई सबै मिक्स छ, साकिनी जुरेली। अब जस्तै अब साकिनीमा पनि अब नेपालको प्योर जुरेली कुखुरा भन्छ नि त, त्यो पनि मिक्स छ।
हजुर
अब जुरेली कुखुरा उयो जुरेली भाले हो भने जुरेली पोथी कता छ देखिँदैन, कतै बस्यो होला।
हजुर।
एक जोडी चाहिँ छ, एक जोडी चाहिँ छ।
शीतलमा बसेको होला। हजुर। अनि यिनीहरू सबै लोकल होइन? दुम्सी पनि रहेछ चक्लेटे।
हो,
अनि योलाई कतिको अहिले बजारीकरणको लागि के कस्तो, भर्खर उत्पादन मात्रै हो कि बजारीकरणको भविष्य के कस्तो?
यो अहिले भर्खर उत्पादन मात्रै हो, बजारीकरणमा लगेको छैनौँ। अब आफ्नै होटल व्यवसाय भएकोले गर्दाखेरि बाहिर नदिएर आफ्नै होटलमा मात्रै खपत गरिन्छ होला, किनभने अब बाहिरबाट आएको गेस्टहरू हुन्छ, भोलि गएर अब लोकल कुखुरा अथवा लुइचे कुखुरा, वन कुखुरा अब खाने इच्छा गर्यो भने हामी चाहिँ त्यो मेनुमा दिन्छौँ, त्यहाँबाट हेरेर उहाँहरूले सेलेक्ट गरेर हामी बनाएर दिने वातावरण बनाउनुको लागि यो आफैले सञ्चालन गरेको। अब योभन्दा अगाडि हामीले लोकल कुखुरा खोज्नु चाहिँ अब बिहान जाँदाखेरि 12 बजीसम्म पनि 4-5 घन्टा पनि अब कुखुराहरू भालेहरू नभेटाएको अवस्थाले गर्दा पनि, त्यो दुःखले गर्दा पनि यो आफैले यो कुखुरा चाहिँ पाल्न बाध्य भयौँ हामी।
त्यो भने हजुरको आफ्नै अनुभवले पाठ पढायो होइन?
हो हो
ठिकै। अनि अब नयाँ साथीहरूले म पनि यस्तरी पाल्छु भनेर रहर अब गर्नु भएको छ भने तपाईँहरूले दिन सक्नुहुन्छ त यसरी ब्यान्डम सिल्की होइन फाइटर कुखुराहरू?
हजुर। होइन, अब फ्यान्सी कुखुराहरूको चल्लाहरू त अब 2-3 लट निस्केर पनि हामीले साथीहरूलाई सेल गरिसक्यौँ। अब कोही अब चाहिँ म फ्यान्सी कुखुराहरूको म सोकिन हो, म पाल्छु भन्नु भने हामी चाहिँ चल्ला निस्किँदाखेरि हामी सेल गर्ने गरेका छौँ।
भनेपछि अब यसको भविष्य के कस्तो छ त अब यसको होइन?
अब यसको भविष्य अब आगामी दिनमा अब यो उदयपुर जिल्ला त्रियुगा नगरपालिकाको भविष्य चाहिँ अब एउटा टुरिज्म सेक्टरतिर जाँदै गरेको एउटा उदयमान चाहिँ अब एउटा सिटीको रूपमा परिमार्जन हुँदै गरेको ठाउँ भएकोले गर्दाखेरि म राम्रो देख्छु। तर अहिलेको लागि चाहिँ अलिक त्यो अवस्था आइसकेको छैन। यसलाई बजारीकरण, बजार भाउ पाउन त्यसको लागि चाहिँ छैन। त्यही पनि कोसिस चाहिँ गर्न छोड्नु हुँदैन भन्ने चाहिँ कुरा हो।
यतिन्जेलसम्म साथ दिनुभयो होइन। अब आउने नयाँ साथीहरूलाई म पनि यस्तो गर्छु उस्तो गर्छु भन्नेलाई तपाईँ के सल्लाह दिनुहुन्छ?
अब यस्तो गर्छु उस्तो गर्छु भन्नेलाई चाहिँ सर्वप्रथम चाहिँ गरिहाल्नु पऱ्यो होइन। अब सोचेर मात्रै बसेर भएन, किनभने अब हाम्रो नेपालमा विकल्प दुईवटा मात्रै हो कि यहाँ केही काम गर्नु पऱ्यो, होइन भने विदेश जानु पऱ्यो। विदेश नजाने हो भने काम सुरु गरिहाल्नु पऱ्यो। अब कृषिमा अहिले राम्रो अनुदानहरू छ, नेपाल सरकारले पनि दिएको धेरैवटा स्किमहरू लिएर आएको छ। त्यो स्किम अन्तर्गत पर्ने गरी चाहिँ अब फर्म दर्ता गरेर अब राम्रै तरिकाले फर्म सञ्चालन गर्नु पऱ्यो। त्यो भयो भने राम्रो छ, बजार पाउनलाई समस्या छैन, तर चाहिँ अलिक मेहनत त गर्नै पऱ्यो।
ल, भेटेर खुसी लाग्यो, धन्यवाद।
ल, धन्यवाद।